आउँछु भन्छ यहाँ वार्निङ दिइसक्यो लागि। यसमा नि हाल्नुपर्छ, यसमा आउन 4.5 किलोमिटर। ल साथीहरू, हामी चाहिँ लगभग अहिले यहाँ 2 किलोमिटर हिँडिसक्यो होइन।
ए कङ्ग्रेचुलेसन गुरु। कता ठाउँबाट
2 किलोमिटर हामी हिँड्नुपर्ने त टोटल 4 किलोमिटर, जान आउन गएर 8 किलोमिटर है।
चेलाहरू फेरि यता पछाडि छ।
अहिले चाहिँ हामी रुमबाट हिँडिसक्यौँ। अनि welcome back to my channel साथीहरू। अहिले चाहिँ हामी यहाँ यसो बँदेल लिन जान लागेको। अनि बँदेल लिन जानलाई चाहिँ 4 किलोमिटर हिँड्नुपर्छ। पहिलाको ठाउँबाट चाहिँ नजिकै थियो होइन, अहिले चाहिँ एकदम हिँड्नुपर्ने छ। हामी 2 किलोमिटर हिँडिसक्यो, अझै 2 किलोमिटर हिँड्नुपर्छ होइन। जान 4.5 किलोमिटर, आउन 4.5 किलोमिटर, टोटल 8 किलोमिटर हिँड्नुपर्छ, 9 किलोमिटर। यस्तो भयो साथीहरू। अहिले चाहिँ हामीले यो ब्रिज क्रस गरेर होइन अल्खेल मल भन्ने ठाउँ जानुपर्छ। पहिला हामी बस्ने नजिक नजिकै हो होइन, धेरै भयो नखाएको, अनि खानुपर्ने हुन्छ। त्यही भएर के गर्नु अब यस्तो छ। हामी चाहिँ जाँदैछौँ, तर लास्ट थकेला साथीहरू। हामी चाहिँ खानासाना खाएर निक्ल्यो कि हल्का नाइट वकिङ पनि हुन्छ भनेर साथीहरू। ओहो ल है साथीहरू, सिधै हामी डोजर लिएर चाहिँ फर्किन्छौँ होइन। आज खाँदैन, यो चाहिँ भोलिको लागि हो। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि सन्चै छु है साथीहरू है त। अहिले चाहिँ हामी फाइनली यहाँ उसमा आइपुगिसक्यो, के अरे नजिक नजिक आइपुगिसक्यो। यो चाहिँ पार्क हो। हामीलाई धेरै थकाइ लाग्यो, अनि थकाइ लागेर चाहिँ भाइहरू है धेरै थकाइ लाग्यो,
अँ गुरु यार कम हिँड्ने यार कसममा हामी अहिले
धेरै 3 किलोमिटर टोटल, 3 किलोमिटर।
3 किलो भने
तर 4 किलोमिटरको एस्टिमेट थियो वहाँबाट आउनुलाई चाहिँ होइन, तर 3 किलो 3.5 किलोमिटर हिँड्यो हामी। अब यहीँ नजिकै हो, हामीले धेरै थकाइ लाग्यो नि त, अनि यसो थकाइ लागेको यसो रेस्ट गरेर बसेको साथीहरू। साथीहरू हाम्रो चाहिँ यहाँ लिनुपर्ने हुन्छ, हामीले टक्क पोर्क 17 रुपियाँ रहेछ यसको है, एउटा यो लिनुपर्ने हुन्छ। बँदेल ल यो 15 रुपियाँ रहेछ,
मेन यता देखाइदिनु नि मान्छेहरू त्यो
उता उता हुँदैन। ल है साथीहरू, हामीले चाहिँ यो लानुपर्ने हुन्छ टक्क लाएर। यो तिनवटा लानुपर्ने हुन्छ, तिनवटा होइन, तिनवटा होइन, यो 17को लगभग 4 लानुपर्छ हामीले। साथीहरू हामी चाहिँ एकदम थकाइ लाग्यो होइन, अनि हामीले यो बँदेल पनि लियो। अनि हामी चाहिँ यहाँ चिया खानु लागेको, चिया चाहिँ एकदम खानु मन लाग्यो, थकाइ लाग्यो लास्ट चाहिँ।
अर्को चाहिँ औ गुरु अगाडि हुनु भयो नि त।
अब हामी चाहिँ चिया सिया खाएर सिधै रुम फर्किन्छौँ साथीहरू। भाइ बँदेल लिएर बसिरहेको छ ऊ। भाइ बँदेल देखाइदियो एकचोटि हातमा, भाइ बँदेल देखाइदिनु। कतिको भन्थ्यो, कतिको भन्थ्यो?
ए त यो ड्याम्मै छ नि 60 रुपियाँको ड्याङ्गै।
60 रुपियाँको बँदेल है।
One day later.
Hello साथीहरू, गुड मर्निङ। यो चाहिँ सेकेन्ड डे हो होइन। अनि म चाहिँ भर्खर उठेर अनि नुहाइधुवाइ पनि गरेँ होइन, अनि कपडाहरू पनि धोएर मजाले उठिसकेको अवस्था। अनि त्यही हो, एकदमै गर्मी छ, अहिले तातो हावा चलिरहेको छैन, अहिले चाहिँ हिँड्न सकिँदैन, गाह्रै छ। त्यही हो, अब त हेरौँ के के हुन्छ आज। अनि मासु चाहिँ बनाउनु पर्ने हुन्छ, टक्क लाएर बँदेल है, चट्ट खानु पर्ने हुन्छ। त्यही हो, अरू त खासै भन्नु केही छैन। घाम लाग्ला जस्तो छ, तर बादल पनि लागिरहेछ है, हल्का फुल्का। अनि के भन्छ, अर्को एकजना साथी पनि छुट्टी छ नि त, अनि उसले पनि दाइ बङ्गुर खानुपर्छ, के अरे बङ्गुर खानुपर्छ च्याप्प लाएर भनेर चाहिँ हामी हिजो लिनु गएको हो। उसको र मेरो छुट्टी हुन्थ्यो भने चाहिँ पहिल्यै स्योर थियो नि त हाम्रो। अर्को भाइ चाहिँ छुट्टी छैन, ऊ चाहिँ ड्युटी गएको छ। अनि आज चाहिँ टट्ट बनाएर खानुपर्ने छ है। भाइ चाहिँ लुगा धोएर आइसकेको छ। भाइले चाहिँ जिम गर्ने भन्थ्यो, अब हामी चाहिँ जिम सिम नगर्ने, अब टक्क
त्यो त म कता त्यो जानु
होइन। भाइ चाहिँ लुगा धोएर आएको छ है।
जिम गर्न जाउँ क्या।
ल साथीहरू, पोर्क टक्क आयो है, बोसो सोसो टक्क लगाएर खानुपर्ने हुन्छ। यसलाई चाहिँ मलाई चाहिँ पहिला फ्राई नगर्नु, यसलाई मजाले यसलाई पखालेर चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ यसलाई साथीहरू। टक्क लगाएर नउसिन्ने, हल्का डाइरेक्ट फ्राई गर्ने के, पानी कस्तो आएको यसरी टक्क लगाएर होइन साथी। धेरै डिस्टर्ब छ यहाँ है, झ्याम पकाइहाल्नु पऱ्यो क्या। थोरै चाहिँ फ्राई गरेर खानु पऱ्यो क्या, हल्का चाहिँ हल्का फ्राई गरेको होइन, प्याज हल्का हालेको, त्यस्तो ग्रेभी अनि फ्राई खाइदियो नि त बल हुनेवाला छ ल। ल साथी, हाम्रो टेस्ट गर्लाई साथी कस्तो रहेछ? च्याप्पा खानुपर्ने हुन्छ।
Few moments later.
भाइले मलाई यहाँ चिया मेजबानी गर्न लाग्छ है। Thank you भाइ।
Welcome.
अहिले चाहिँ ब्ल्याक कफी खाँला साथीहरू।
कस्तो छ एकचोटि ट्राई गर्नुहुन्छ? तितो मिठो गाह्रो नमानिकन खानु होला।
दामी छ ल, thank you.
Thank you so much.
अहिले चाहिँ हामी यसो हल्का फुल्का बिच जान लागेको छौँ होइन। अनि बिच जान लागि निक्लेको हामी चाहिँ यहाँ अहिले जुमेरातिर छौँ। सो अब पानी पनि पर्न लागेको छ हल्का फुल्का। अब त्यो के भन्छ हावाहुरी पनि चलेको छ, कस्तो हुन्छ हेरौँ होइन।
कहाँ यो त पुग्दैन।
अनि मलाई चाहिँ अहिले दिनभरि सुतेर उठेको हामी खानासाना खाएर होइन, अहिले चिया खान लागेको चाहिँ कफी टाउको दुख्यो हेडेक भयो नि त, त्यही भएर खतरा देखाएको छ केटाहरू। ल सबैजना केटाहरू चाहिँ रेडी है बिच जानको लागि। ल ल है साथीहरू, हाम्रो यहाँ जुस फ्रेस जुस चाहिँ यसरी निकाल्नु रहेछ। चाहनु कस्तो रहेछ यो भर्खर निकालेको दामी फ्रेस जुस यहाँ माथि हाल्दो रहेछ सुन्तला चाहिँ तल टक्क जुस निक्लिँदो रहेछ। ल ल साथीहरू, अब हामी चाहिँ बिचतिर लागेको है। अब हल्का यहाँबाट 5-10 मिनट लाग्छ नि प्रकाश, 5-10 मिनट चाहिँ हिँड्नुपर्ने हुन्छ यहाँबाट अगाडि, यहाँबाट ठ्याक्क अगाडि निक्लनुपर्छ, राइट लेफ्ट आउनुपर्छ यहाँबाट। साथीहरू त्यही हो, अब सिधै बिचमा गएर भेटौँ तपाईँहरूलाई। ल साथीहरू, हामी अलमोस्ट आइपुगिसक्यौँ बिचमा। अब यहाँ हल्का खेल्नुपर्ने हुन्छ। टेम्परेचर छ अहिलेको लगभग 28 होला, 28 31 होला टेम्परेचर। गर्मी पनि छैन, जाडो पनि छैन अहिले होइन, हल्का फुल्का छ। अब हामी चाहिँ हल्का जिउ भिजाउनु पर्ने हुन्छ। बाल्लो छ, म चाहिँ चप्पल लाएर आएको। ओहो छाल त के मस्त कराएको त यार, छालको साउन्ड सुन्नु भएको छ यहाँ। आमा एउटा खैरे चाहिँ है नुहाएर रेडी भएर चाहिँ यहाँ कपडा चेन्ज गर्दो रहेछ यस्तो साथीहरू नै। ल है अब हामी खेल्नु पर्ने साथीहरू, टक्क लगाएर केटाहरूले चाहिँ यहीँ हल्का फुल्का इनर्जीको लागि चाहिँ भाइहरूले एनर्जीलाई के के ल्याएको छ भन।
अरे एनर्जीको लागि त पुरा मलाई चिप्स दिएको छ।
यो थम्बनेल त राम्रो आउँछ कि, यो थम्बनेल राम्रो आउँछ। यता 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 हेर, यता आउँ।
ए
यस्तो गर। ल साथीहरू, हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ अगाडि अगाडि हल्का खेल्नुपर्ने हुन्छ।
होला। यहाँ गोजीमा छ
अलरेडी मान्छेहरू चाहिँ टन्नै छन् यहाँ है, देख्न सक्नुहुन्छ यस्तो छ।
जाँगे लगाउनु भएन।
अब केटाहरूले चाहिँ यहाँ पुरा ड्रेस चेन्ज गर्दैछ, पेन्टी सेन्टी लाउँदैछ एक्स्ट्रा स्विमिङ कस्टम।
ल वहीँ त उसमा वासरुममा जाँगे लगाउनु खोज्छ नि त,
अब मैले पनि लाउनु पर्ने हुन्छ हल्का स्विमिङ कस्टम। हजुर साथीहरू रेडी हौँ खेल्नलाई। ल पानी पर्ला हौ क्यामेरामा यार, पेट लागेको छ हल्का फुल्का अहिले चाहिँ। अनि भाइहरू पानी त लास्ट चिसो छ यार, मलाई चरायो यार सबै यो नुन पानीले के, यस्तो चरायो कि नुन पानीले यार।
अहिले म त आएँ त गुरु।
आहा नचला यहाँ पानी पर्छ क्यामेरामा। ए जिन्दगी गोरेटोमा यस्तो। ल भाइले फेरि पानी वाटरप्रुफ घडीमा वाटरप्रुफ छ यहाँ पुरा चेक गरिरहेछ। ए बुर्ज खलिफा कति नजिकै छ यार यहाँबाट, ल नजिकै छ बुर्ज खलिफा।
यहाँ स्विमिङको रहेछ कि
ल ल ल ल ल तपाईँहरू पनि खेल्न आउनु साथीहरू, रमाइलो भइरहेछ हाम्रो त।
स्विमिङको
आहा दामी मजा। केटा सुसु गर्ने गरे हुन्छ है, सुसु गरिसके त्यही त किन नुन नुन छ भने त।
गरिदिइसकेँ म त। तुरी तुरी बाहिर झिकेर म त गरिदिइसकेँ।
केटाहरूले पुरा सुसु गरिसकेछ ल यहाँ। आची चाहिँ नगर फेरि, आची नगराउनु फेरि, फेरि केटाहरू आची गर्दा फेरि भ्याउँछ नि त। ल हामी चाहिँ पुरा इन्जोय गरेर साथीहरू। आहा यहाँ चाहिँ पुरा बन्डी लगाएर छ। प्रकाश यो के हो, वार्डिङ हो यो? यहाँ अन्त यो छ नि, यो लगाएको छ नि यो, त्यहाँसम्म मात्र जानु मिल्छ, त्यहाँभन्दा पारी चाहिँ जानु नमिल्ने रहेछ, वार्निङ रहेछ। ल ल आहा लास्टै चरायो मुख यार यो, मेरो यो मुख फुटेर हो कि नुन पानी भएर चलाउँछ नि त, त्यही भएर टाउको भिजाउनु भनेको थिएँ, केटाहरूले पानी छ्यापिदिइहाल्यो। अब साथीहरू हाम्रो चाहिँ स्विमिङ सकिसक्यो, केटाहरू सक्यो, उसको चाहिँ अझै बाँकी छ अरे स्विमिङ, नयाँ सकेको छैन अझैसम्म, अझै नुहाउँछु भनिसक्यो।
सकिने गुरु।
यहाँ वार्निङ दिइसक्यो, 7 बजीसम्म मात्र छ खेल्न पाउने चाहिँ होइन, त्यहाँभन्दा बढी खेल्न नपाउने रहेछ। अब हामी चाहिँ आधी घन्टा त खेल्यो, निक्लिहाल्यो, ढिलो आएकै ढिला हो कि हामी चाहिँ। अब हामी चाहिँ रुम जान्छौँ है, त्यही हो एनर्जी ड्रिङ्क खानुपर्ने हुन्छ टक्क लगाएर। हल्का टाउको पनि दुखिरहेको छ, साथीलाई पनि टाउको दुखिरहेको छ अरे, धेरै खेल्न सकेन हामीले चाहिँ साथीहरू। साथीहरू अब चाहिँ रात परिसक्यो, हामी चाहिँ अब अलमोस्ट खेलेर फर्किसक्यो।
A few moments later.
साथीहरू हल्का फुल्का अब खान लागेको अवस्था, सुरुमै फ्याट खाइदिनु पऱ्यो क्या, नुन कम भयो जस्तो।
मेरो उताको कभर उठाइदिने भोलि एङ्गलको।
दामी, तर नेपालको जस्तो टेस्ट चाहिँ आउँदैन, हल्का फुल्का आइस भएर हो कि है, फ्रोजन भएर है, टेस्ट छैन क्या।
अब नेपालको फ्रेस हुन्छ।
लास्टै भोक लाग्यो, त्यो स्विमिङ गरेपछि झन् भोक लागेर कस्तो भएको थियो, कतिखेर खाउँ जस्तो भएको थियो। दामी। साथीहरू आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई होइन, यसो कमेन्ट लाइक सब्सक्राइब गर्नु होला। अनि म चाहिँ अब सुत्ने टाइम भयो, 9 बजिसक्यो, अब सुत्नुपर्ने हुन्छ। त्यही हो, अरू त केही छैन, सबै ठिक छ साथीहरू, चलिरहेको छ लाइफ। यहाँ मैले लुगा सुकाएको थियो साथीहरू है। आजको लागि यति नै हो, अब अर्को भ्लगमा भेटौँ ल। त्यति बेलासम्मको लागि चाहिँ गुड नाइट, बाई बाई, जय नेपाल है साथीहरू।